नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस नेप्से अपडेट भिडियोमा। सदा चाहिँ हजुरहरूमाझ म उपस्थित भइसकेको छु नेप्सेको अपडेट लिएर। के कस्तो रहेको छ आज दिनभरि अथवा अबको ट्रेन्ड के कस्तो रहेको छ भन्ने जानकारी दिनको लागि हजुरहरूमाझ म आइसकेको छु। हाम्रो यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भने के कस्तो रह्यो कमेन्ट गर्न नभुल्नुहोला भन्दै लागौँ भिडियोतर्फ। आज चाहिँ हामी नेप्से हेर्छौँ भने नेप्से ओपनिङ रहेको थियो 2607.05 भने माथि गएको थियो 2614.32 र लो रहेको थियो 2587.88 र क्लोजिङ भएको छ 2594.87। र आजको मार्केटलाई हामी हेर्छौँ भने 2600को लेभल ब्रेक गरेर आएको छ, जुन एउटा स्ट्रङ लेभल रहेको थियो 3-4 दिनदेखि, त्यो लेभललाई ब्रेक गरेको देखिन्छ भने जुन एउटा यो ट्रेन लाइन बनेको थियो यो ट्रेन लाइनलाई पनि ब्रेक गरेर चाहिँ तल आएको देखिन्छ र ब्रेक गरेर तल आइसके पछाडि माथि टेस्ट गरेर ब्रेक गर्न नसकेको पनि देखिन्छ, जुन 614को लेभलमा रहेको देखिन्छ। र यसरी हेर्छौँ भने आज हामीले नेप्से चाहिँ एउटा ट्रेन लाइनलाई ब्रेक गरेको छ, सपोर्ट लाइन ब्रेक गरेको छ भने अब एउटा नयाँ सपोर्ट बनाउने तर्खरमा रहेको देखिन्छ र केही दिन अझै करेक्सन आउन सक्ने सम्भावना पनि रहेको देखिन्छ। 5 डे मुभिङ एभरेज रेसिस्टेन्स रहेको देख्न सकिन्छ भने 20 डे मुभिङ एभरेज पनि रेसिस्टेन्सको रूपमा रहेको छ। र हामीले 50 डेज हेर्छौँ भने 50 डेज 2592लाई टेस्ट गरेको देखिन्छ भने 50 डेज मुभिङ एभरेजभन्दा माथि चाहिँ क्लोजिङ भएको छ आज नेप्से। अहिलेलाई 50 डे मुभिङ एभरेज सपोर्ट मान्न सकिन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने मिडिल ब्यान्ड रेसिस्टेन्सको रूपमा अगाडि बढेको देख्न सकिन्छ। अहिले आजको दिनमा मिडिल ब्यान्डलाई ब्रेक गरेर तल आएको देखिन्छ भने अब लोवर ब्यान्डको सपोर्ट भनेर आजको दिनलाई हेर्दाखेरि 2533को लेभलमा रहेको देख्न सकिन्छ। र पिभोट पोइन्टबाट हेर्छौँ भने पिभोट पोइन्टको सपोर्ट भनेको अहिलेलाई 2554को लेभलमा रहेको छ भने अहिले यसको रेसिस्टेन्स भनेको 2624को लेभलमा रहेको देख्न सकिन्छ। र फिबो रिट्रेसमेन्टबाट चाहिँ के कस्तो रहेको छ भनेर हेर्दाखेरि फिबो रिट्रेसमेन्टबाट हेर्दाखेरि अबको दिनमा हाम्रो मार्केटले सपोर्ट लगाउन सक्ने ठाउँ भनेको 2580तिरको लेभल रहेको छ, जुन 0.58को लेभल रहेको छ। जुन हामीले फिबो लगाएका छौँ यो भनेको अक्टोबर 26बाट लगाएको लोदेखि हाई बनाएको थियो नोभेम्बर 30, त्यही एरियालाई हामीले एउटा फिबो रिट्रेसमेन्ट लगाएका छौँ। र त्यो अनुसार हामीले हेर्छौँ भने हामीले अहिले यहाँनिर सपोर्ट 2580को लेभल देख्न सक्छौँ तत्कालको लागि भने त्यो लेभल पनि ब्रेक भएमा चाहिँ पिभोट पोइन्टकै लेभल रहेको छ जुन 2554, त्यही लेभल नै अर्को सपोर्ट रहेको छ भने यो लेभल चाहिँ एउटा स्ट्रङ लेभल रहन सक्ने सम्भावना पनि रहन्छ। र यो लेभल ब्रेक गरेर आएमा हामीले अर्को लेभल हेर्न सक्छौँ, यो माइनर रहेको छ, यो भनेको हाम्रो 2530को लेभल रहेको देख्न सकिन्छ। र माथि गएमा चाहिँ अहिलेलाई हाम्रो रेसिस्टेन्स भनेको चाहिँ तत्कालको लागि चाहिँ 2609को लेभल रहेको देखिन्छ, जुन यो लेभल साइडवेजको लेभल रहेको देख्न सकिन्थ्यो योभन्दा अगाडि। र त्यसै गरी योभन्दा माथि गइसके पछाडि पिभोट पोइन्टबाट 2624 रहेको छ भने फिबो रिट्रेसमेन्टबाट 0.236को लेभलमा रेसिस्टेन्स लिएको खण्डमा 2642 अर्को रेसिस्टेन्स रहन सक्ने सम्भावना देखिन्छ। र त्यसै गरी कारोबार रकम भने वृद्धि भएको छ, एउटा सपोर्ट लाइनलाई ब्रेक भइसके पछाडि चाहिँ अथवा ट्रेन लाइनलाई ब्रेक भइसके पछाडि केही सप्लाई आएको देख्न सकिन्छ भने आरएसआई 45मा आइपुगेको छ, न्युट्रल जोनमै रहेको छ भने आज आरएसआई 3 अङ्कले घटेको देख्न सकिन्छ। म्याग्दीबाट सिग्नल सेल आइसकेको छ भने अहिलेलाई बाईको लागि चाहिँ मेन इन्डेक्स हामीले नेप्से इन्डेक्स हेर्छौँ भने बाईको लागि केही वेट गर्नुपर्ने देखिन्छ। अहिलेको लागि हामीले सपोर्ट हेर्छौँ भने 2580को लेभल रहेको छ भने रेसिस्टेन्स हेर्छौँ भने फिबोबाट चाहिँ हाम्रो 2609को लेभल रहेको देख्न सकिन्छ भने हजुरहरूलाई। र त्यसै गरी ट्रेन लाइनबाट हेर्छौँ भने ट्रेन लाइनबाट रेसिस्टेन्स 2614 रहेको छ। भोलिको दिनमा अझ माथि जान सक्ने सम्भावना देखिन्छ, किनभने यो हाम्रो स्लोपमा भएकाले ट्रेन लाइन नै रह्यो भने पनि माथि माथि जाने हुन्छ। र त्यसै गरी अबको तत्कालको लागि क्यान्डल वाइज सपोर्ट जान्छ भने 2530को लेभल नै रहेको देखिन्छ। र योभन्दा अगाडिको रेसिस्टेन्स लेभल केहीलाई हेर्छ भने 2555देखि 65को लेभल अर्को रेसिस्टेन्स रहेको थियो जुन पहिलाको त्यो लेभल सपोर्ट रहन सक्ने सम्भावना देखिन्छ भने। र त्यसै गरी अब हामी फ्लोर सिटतर्फ हेर्छौँ भने चाहिँ 64ले चाहिँ 29 करोडको बाई गरेको देखिन्छ भने 38ले 34 करोडको सेल गरेको देखिन्छ आजको दिनमा। 58ले 17 करोडको बाई गरेको छ भने 25 करोडको सेल गरेको देखिन्छ। 42ले 15 करोडको बाई गर्दाखेरि 13 करोडको सेल गरेको देखिन्छ भने 17ले 12 करोडको बाई गर्दाखेरि टप 10 सेलरभित्र चाहिँ रहेको देखिन्न। र 49ले 12 करोडको बाई गरेको देखिन्छ भने यो पनि टप 10 भित्र रहेको देखिन्न। र आजको सबैभन्दा धेरै कारोबार गर्ने ब्रोकर भनेको दीपशिखा रहेको छ र पहिलोमा, दोस्रोमा नासा रहेको छ भने तेस्रोमा सन सेक्युरिटी रहेको देख्न सक्नुहुन्छ। तपाईँहरूले टप 10 टर्नओभर ब्रोकरहरू देख्न सक्नुहुन्छ आजको दिनको। र त्यसै गरी हाम्रो कुन कुन स्टकहरू चाहिँ एकुमुलेट भए र डिस्ट्रिब्युट भए भनेर पनि यहाँनिर हामीले हेर्न सक्छौँ। हजुरहरूले कमेन्ट गर्नुभयो भने स्टक वाइज पनि म हजुरहरूलाई फोटोहरू प्रोभाइड गर्न सक्नेछु। र अहिले सेक्टर वाइज हामी जान्छ भने केबिएल पीको चाहिँ आज यो धेरै कारोबार भएको थियो, त्यही कारणले गर्दा यसले चाहिँ यो एकुमुलेट भएको देखाइरहेको छ भने एनजिपिएल देखिएको छ, यो 58ले एनजिपिएल एकुमुलेट गरेको पनि देखाएको छ। यहाँनिर मैले कमर्सियल छान्दा पनि यहाँनिर देखेको छ नि। हामीले ब्रोकर वाइज हेऱ्यौँ भने पनि एकुमुलेट हेर्न सक्छौँ र डिस्ट्रिब्युसन पनि हेर्न सक्छौँ। र त्यसै गरी नेप्सेको ओभरभ्यूतिर जाउँ। नेप्से आज 12.5 अङ्कले घटेको छ भने 4 अर्बको कारोबार भएको छ। 4 अर्ब 7 लाख 4 अर्ब 74 लाख 55 हजार 77 रुपियाँको कारोबार भएको छ। र त्यसै गरी कारोबार किता 1 करोड 12 लाखको रहेको छ, जुन हामीले 2 बजेको अपडेट दिने बेलासम्मतिर यो कारोबार किता केही घटेको थियो भने यो केबिएलको प्रमोटर सेयरले केही माथि लगेको देखिन्छ। 56वटा कम्पनीको मूल्य वृद्धि रह्यो भने 197वटा कम्पनीको मूल्य गिरावट, 6वटा कम्पनीको मूल्य स्थिर रहेको देख्न सकियो। र स्वस्तिक, एसवाई प्यानल, एनआइएमबी माइक्रो फाइनेन्सले चाहिँ यिनीहरू 5% बढी बढेका छन् भने टप 5 भित्र आज धेरै दुईवटाको सर्किट लागेको छ भने अरू सबै सामान्य रूपमा रहेका देखिन्छन्। टप लुजरभित्र हेर्नुहुन्छ भने सिटी होटेल 6% बढीले घटेको छ, श्रीनगर 4.5% बढीले घटेको छ भने यो रहेको छ हाम्रो लक्ष्मी लघुवित्त, यो 4.5% बढीले घटेको छ। र त्यसै गरी यो आरम्भ चौतारी रहेको छ, यो 4% बढीले घटेको छ भने यो हाम्रो श्वेतगङ्गा रहेको छ, यो पनि 4% बढीले घटेको छ। र टप टर्नओभरभित्र हेर्छ भने केबिएल रहेको छ 26 करोड कारोबार र केबिएल पिओ, र त्यसै गरी एनजिपिएल रहेको छ 18 करोड 87 लाख कारोबार, शिवम रहेको छ 7 करोड 89 लाखको कारोबार र श्रीनगर रहेको छ 7 करोड 70 लाख कारोबार, बिबिसिएल रहेको छ 7 करोड 4 लाखको कारोबार भने भोल्युम वाइज हेर्छ भने केबिएल पिओ नै रहेको छ 24,93,866 किता, एनजिपिएल 4,73,130 किता र अर्को रहेको छ यो हाम्रो सनराइज फर्स्ट म्युचुअल फन्ड रहेको छ, यो 2,40,000 युनिट चाहिँ गएको छ भने केबिएल रहेको छ 1,65,162 किता र सनराइज ब्याङ्क रहेको छ 1,54,595 किता। ट्रान्जेक्सन वाइज हेर्नुहुन्छ भने श्रीनगर रहेको छ 5,495, बन्दीपुर रहेको छ 3,189 र एचबिएल रहेको छ 1,857, सागर रहेको छ 1,753, बिएससिएल रहेको छ 1,302 र ट्रान्जेक्सन हेर्नुहुन्छ भने टोटल ट्रान्जेक्सन आज 60,699, टोटल स्क्रिप्ट ट्रेड भनेको हाम्रो आज 330 किता रहेको छ भने टोटल सेयर चाहिँ 1,12,72,168 किता चाहिँ सेयर ट्रेड भएको देख्न सकिन्छ। र आजको लागि यति नै। हाम्रो यस भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, राम्रो लागेमा हाम्रो यस भिडियोलाई सेयर पनि गर्नुहोला र हजुरहरूले हामीलाई फलो अथवा सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब फलो गरेर साथ दिनुहोला भन्दै आजको लागि यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.